केपी ओली सर्वशक्तिमान हुँदै गर्दा लड्ने हिम्मत गरेको, प्रचण्ड सर्वशक्तिमान हुँदै गर्दा लड्ने हिम्मत गरेको वा आज सहकारी ठगसँग लड्ने हिम्मत गरेको भनेको त्यही राजनीतिक नैतिकताको आधारमा हो, ताकतको आधारमा। अब नयाँ राजनीतिक दलहरूको प्रवृत्ति लोक रिझाइभन्दा बाहेक अरू के पनि छैन। हामी यो यतातिर हात पनि नलम्काउँ, यतातिर आँखा पनि यसो इसारा पनि नगरौँ, चलाउनु दिउँ। एमाले, माओवादी, घन्टी बन्टी सब मिलेर चलाउनु, केही फरक पर्दैन। यस्तो हाहाकार छ, यस्तो बेलामा छ, हेर्नुहोस् त, लाज नमानिकन सहरी विकास मन्त्रालयबाट लगेर केपी ओलीजीले झापा लानुभएको छ बजेट, डोल्पामा लिएर जानुभएको छ सहरी विकास मन्त्रीले बजेट, प्रचण्डजीले गोर्खामा लानुभएको छ। अनि लाइन लागेर लाज नमानिकन संसदमा आएर कहिले संसदमा कहिले बाहिर, देशमा अप्ठ्यारो छ, अप्ठ्यारो छ, सुशासन कायम गर्नु पर्यो भनेर भाषण दिनका दिन हामीले सुन्नु परेको छ। फेरि हामी सरकारभन्दा बाहिर प्रतिपक्षमा छौँ। सरकार नेकपा एमाले र माओवादी मूलत पार्टीहरूको सरकार छ। जसले सरकार चलाइरहेको छ माओवादीको प्रमुख जो अहिले यसको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री भएर के गर्ने भन्ने कुराको त्यसको कुनै मेसो पनि छैन। किन प्रधानमन्त्री हुनुभएको पनि थाहा पनि छैन, के को लागि हुनुभएको, के गर्ने हो, उहाँ प्रधानमन्त्री नभए के हुन्छ, अहिले के पनि छैन। खेलो फड्को गर्ने, प्रधानमन्त्री यता आए पनि बन्ने, उता आए पनि बन्ने, बनिराख्ने भन्ने छ। त्यसैले अबको यो दिनमा हाम्रो अर्थतन्त्र बिग्रँदै जाँदा अहिलेको प्रधानमन्त्रीले त्यसको बारेमा जिम्मा लिएर जवाफ दिनुहुन्छ भन्ने मलाई पटक्कै लाग्दैन। किनभने योभन्दा एक वर्ष अगाडि उहाँकै प्रधानमन्त्रीत्वमा हामी सरकारमा थियौँ, त्यो बेला पनि राम्रो भएन। तर त्यो राम्रो नभएको हिसाब किताब उहाँले के गर्नु, उहाँले जिम्मा लगाइदिनु भयो। काङ्ग्रेसको मानिसहरू थिए, मैले काम गर्न सकिनँ भनेर प्रधानमन्त्रीले त्यसबाट यसो पन्छाइदिएर निस्कनु भयो। त्यसैले यो प्रधानमन्त्रीबाट उहाँले जिम्मा लिनुहुन्छ भन्ने पटक्कै छैन। नेकपा एमाले त सरकारमा छ छैन, सरकारमा छ पनि छैन पनि। सरकारमा उसले जुनियर मिनिस्टरहरू पठाएको छ, त्यो हेर्दाखेरि मात्र जुनियर मिनिस्टर पठाएको होइन। किन पठाएको भने सरकारमा आफू बस्ने पनि, तर नागरिकको बिचमा गएर यो सरकार मेरो होइन, मेरो हो भनेर जिम्मा नलिने। हेर्नुहोस् त बजेटमा कसरी पन्छिएको, यो सरकार आफ्नो छ, यो बजेट माओवादीको जस्तो देखियो, यो बजेटमा रातो रातो देखियो भनेर सर्लक्क पन्छिएको छ। अब बजेटले काम गरेन भनेर भन्यो भने प्रधानमन्त्री बजेटको जिम्मा लिनुहुन्न, नेकपा एमाले मेरो बजेटै हो भन्दैन। त्यसैले अबको 2-3 वर्षको राजनीतिमा नेकपा एमाले सरकारमा रहिरहन चाहन्छ, सबै खेलो फड्को उसले पनि गर्छ, तर जिम्मा लिँदैन। अब नयाँ राजनीतिक दलहरूको प्रवृत्ति लोक रिझाइभन्दा बाहेक अरू के पनि छैन। कसरी हुन्छ, के गर्ने, जे गर्दाखेरि सामाजिक सञ्जालमा साँझ दुईटा मान्छेले गर्ने लाइक बढ्छ, दुईटा मान्छेको के गर्ने होला, बिहान उठेपछि सोच्ने के हुन्छ भने देशको समस्या समाधान कसरी गर्ने भन्ने होइन, आज मैले के बोल्ने होला, आज मैले कहाँ गएर के दिने होला, कस्तो भिडियो बनाउने होला। त्यो गरेपछि बेलुका सुत्ने बेलामा चाहिँ कम्तीमा 4जनाले बढी टिकटकमा हेर्छन्, 5जनाले बढी भ्युज हेर्छन्, 5जनाले बढी लाइक गर्छन्। जिम्मा लिएको छ, जिम्मेवारीमा बसेको छ, उपप्रधानमन्त्री भएको छ, मन्त्रीहरू भएको छ, त्यो ठाउँमा बसेको छ, तर देशको समस्या समाधान गर्ने भन्ने होइन कि चटक गर्ने। र त्यो चटक गरिसकेपछि मैले कसैलाई दोष लाग्यो हेर्नुहोस्, मैले कुनै आग्रह राखेर भनेको होइन, मैले यो प्रवृत्तिको कुरा गरेको, त्यो माथिदेखि तलसम्म कसरी सर्दै पनि गएको छ यसको आधारमा भनेको। र समस्याको समाधान गर्ने होइन, पटक्कै पनि होइन, खालि मानिसहरूको भावनासँग खेल्ने र त्यसबाट एउटा सामाजिक सञ्जाल यसको उपयोग गरेर त्यसको आधारमा मानिसहरूको दृष्टिकोण निर्माण गर्ने प्रयास गर्ने, जिम्मा लिने भएन। त्यसो यसको जिम्मा लिने कसले हो त? यसको जिम्मा हामीले लिने हो, नेपाली कङ्ग्रेसले लिने हो। हामीभन्दा बाहेक अर्कोले यो मैले अहङ्कारको कुरा गरेको होइन, हामीभन्दा बाहेक अर्कोले जिम्मा लिँदै लिँदैन, यसको उसले जिम्मा लिनै सक्दैन। र हाम्रो चरित्र पनि हो यो, हाम्रो गुण पनि हो, त्यसैले नेपाली कङ्ग्रेस छ। नेपाली कङ्ग्रेस हुनुको कुरा पनि यही हो। हामीले जस्तो मैले भने संविधान सभा पहिलो भत्कियो, दोस्रो संविधान सभा आयो, त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले जिम्मा लियो, हामीले एमाले मिलायौँ, माओवादी मिलायौँ, सबैलाई मिलाएर ल्याएर हामीले संविधान निर्माण गऱ्यौँ। मधेसवादी पार्टीले चुनाव बहिष्कार गरेर हिँडे, त्यो बेलामा एमाले त ठोकौँ पेलौँ भनिरहेको थियो, हामीले होइन, मधेसको यत्रो साथीहरूले यत्रो जनसङ्ख्याले संविधानमा चित्त बुझाएन भने त कसरी देश एक भएर रहन्छ? हामीले नारामा मात्रै मधेस पहाड हिमाल भनेर हुन्छ, मिलाउनु पर्दैन, उनीहरूको चित्त बुझाउनु पर्दैन भन्यौँ। हामीले चुनाव हार्न तयार भयौँ, तर मधेसको पार्टीहरू मिलायौँ, चुनाव गरायौँ।
त्यो बेलाको सङ्कट त्यही थियो, त्यसको सामना गर्यो। अहिलेको सङ्कट के छ? अहिलेको सङ्कट अर्थतन्त्रको सङ्कट छ, अहिलेको सङ्कट यसले सृजना गरेको निराशा छ, यसलाई चिर्ने जिम्मा नेपाली कङ्ग्रेसले लिनुपर्छ। तर यो जिम्मा लिने भनेको अर्थ हामी जहाँ छौँ त्यहीँबाट लिने हो। हामी अहिले प्रतिपक्षमा छौँ र हामी प्रतिपक्षमै रहने हो। मैले त साथीहरूलाई भनिरहेको छु, नेताहरूलाई भनिरहेको छु, अब 2084 सालसम्म हामी थपक्कसँग प्रतिपक्षमा बस्छौँ भन्ने कुराको मन बनाऊँ। हामी चकचक नगरौँ, यो हामी यो यतातिर हात पनि नलम्काउँ, यतातिर आँखा पनि यसो इसारा पनि नगरौँ, चलाउनु दिउँ। एमाले, माओवादी, घन्टी बन्टी सब मिलेर चलाउनु, केही फरक पर्दैन। अहिले यिनले चलाउँछ, हामी प्रतिपक्षमा बस्छौँ। यसको अर्थ के हामी एमालेसँग कुरा गर्दैनौँ, माओवादीसँग कुरा गर्दैनौँ? एकदम मजाले गर्छौँ। तर के को लागि गर्छौँ? दुईवटा तिनवटा कुरामा गर्छौँ हामी। एउटा, हामीले संविधानलाई थप सान्दर्भिक बनाउने कुराको सन्दर्भमा एमालेसँग संवाद गर्नै पर्छ, माओवादीसँग संवाद गर्नै पर्छ। दुईवटा तिनवटा कुरामा हामीले अब बदल्नु पर्नेछ। निर्वाचन प्रणालीमा हामीले थप काङ्ग्रेसले नेतृत्व गर्नुपर्नेछ, छलफल गर्नुपर्नेछ। निर्वाचन प्रणाली यस्तो बनाउनु पर्नेछ कि हामीलाई हाम्रो संसदहरू थप समावेशी पनि चाहिएको छ। महिलाको, दलितको, जनजातिको, मधेसीको, अल्पसङ्ख्यकको उपस्थिति गराउनै पर्छ। हेर्नुहोस्, हामीले यो कुरामा यो कम हामीले हाम्रो संसदहरू समावेशी भएनन् भने चल्दैन। यो हाम्रो संसद समावेशी बनाउनै पर्नेछ, तर निर्वाचन प्रणाली अहिलेको त्यसलाई बदल्नु पनि पर्नेछ कि लोकप्रिय मत प्राप्त गर्दै गर्दा एउटा दलले 5 वर्ष सरकार चलाउन सक्ने अवस्था होस्। हामीले 48 सालको जस्तो मत प्राप्त गर्दै गर्दाखेरि सरकार चाहिँ आनन्दले 5 वर्ष सरकार चलाउन सक्ने अवस्था भयो भने अनि बल्ल त्यो निर्वाचन प्रणाली चाहिँ ठिक त्यसले परिणाम दिएको अवस्था रहन्छ। यसमा हामीले छलफल गर्नुपर्नेछ। हाम्रो सङ्घीयता छ, सङ्घ छ, प्रदेश छ, स्थानीय सरकार छ। अब यो बाहिर चोक चोकमा 14 14मा बसेर यो प्रदेश खारेज गरौँ भनेर के अर्थ छैन, त्यो हुनेवाला छैन, किन हामीसँग छ। अब यसलाई चलाउनु पर्नेछ। यसमा दुईवटा कुरा गर्नुपर्नेछ। एउटा, प्रदेशकोहरू रहँदै गर्दा रहन्छन्, छन्, रहन्छन्, हाम्रो सरकारी खर्च हामीले सङ्घ हिजो 75 जिल्ला मात्रै हुँदै गर्दा, 14 अञ्चल मात्रै हुँदै गर्दा र हिजो कति थियो हाम्रो 205 जनाको संसद होइन, 205 जनाको संसद रहँदै गर्दाको सरकारी खर्च जति थियो त्यो बेलामा जीविस थियो, गाविस थियो, वडा थियो, 753 पालिका र 7वटा प्रदेश र माथि सङ्घ एउटा रहँदै गर्दाको सरकारी खर्च त्योभन्दा कम हुने गरिकन चलाएर हामीले देखाउन सक्नुपर्छ। तर यसका निम्ति बदल्नु त पर्यो। यसका निम्ति के बदल्नु पर्यो? प्रदेशको संसदको साइज घटाउनु पर्यो, सङ्घको संसदको साइज घटाउनु पर्यो, सङ्घको मन्त्रालय यत्रो राख्नै पर्दैन, सङ्घमा जम्मा 10-12 जनाको मन्त्री बनाए हुन्छ। संविधानमै जम्मा अहिले हामीले कति लेखेका छौँ? 25 लेखेका छौँ। अहिले 25 नलेखेको भए के हुने रहेछ? अहिले प्रचण्डजीको सरकारै 50 जनाको बन्ने रहेछ। 25 लेखेको हुनाले गर्दा 25मा अडिएको हो नि त यो। त्यसैले 25लाई पनि घटाइदियो, अब यसलाई 10-12मा ल्याए हुन्छ। र सङ्घमा जुन कुराको छ कामको डुप्लिकेसन भयो, प्रदेश र सङ्घलाई मिलाउनु पर्यो र प्रदेशको निर्वाचन प्रणाली पनि बदल्नुपर्छ हामीले, काम छैन यो। ल हेर्नुहोस् त, सबै प्रदेश कसले चलाएको छ अहिले? अदालतले चलाएको छ। प्रदेशका सबै मुख्यमन्त्री कहाँ भेटिन्छन् अहिले? अदालतमा भेटिन्छन्। हुनेवाला मुख्यमन्त्री अदालतमा, भएको मुख्यमन्त्री अदालतमा, सबै लगेर हामीले अदालत बुझाइदिएका छौँ। अब यो हामीले सिक्यौँ नि त, अब कसैलाई दोष नदिउँ, हामीले अनुभव गऱ्यौँ, सिक्यौँ। हामीले प्रदेशका सन्दर्भमा संविधानमा लेखेका कतिपय कुराहरू मिलेनछन्, त्यसो भए के गरौँ? बदलौँ, यसलाई संशोधन गरौँ। त्यो गर्नका निम्ति हामीले एमालेसँग सल्लाह गरौँ, माओवादीसँग सल्लाह गरौँ। यो काम कसले गर्छ? काङ्ग्रेसले गर्छ। तर सरकार बनाउने वा बदल्ने कुरामा हाम्रो उनीहरू कोहीसँग पनि कुनै छलफल गर्नु हामीले गरेका पनि छैनौँ, गर्नु हुँदैन भन्ने मलाई यो लाग्छ र पार्टीभित्र अहिले मैले भनिरहेको कुरा पनि यो हो। अब प्रतिपक्षको जिम्मेवारीबाट हाम्रो काम भनेको चाहिँ के हो? प्रश्न गर्ने हाम्रो काम हो। हाम्रो काम प्रश्न गर्ने हो, हाम्रो काम कतिपय ठाउँमा प्रतिवाद गर्ने हो, कतिपय ठाउँमा प्रतिरोध गर्ने हो, कतिपय ठाउँमा विकल्प सुझाउने काम पनि हो हाम्रो। जसरी अहिले चलिरहेको छ पटक्कै ठिक चलिरहेको छ। अहिले डाक्टर साहबले थप कुराहरू बताउनु होला, यहाँ डेफिनेटली बताउनुहुन्छ। यस्तो हाहाकार छ, यस्तो बेलामा छ, हेर्नुहोस् त, लाज नमानिकन सहरी विकास मन्त्रालयबाट लगेर केपी ओलीजीले झापा लानुभएको छ बजेट, डोल्पामा लिएर जानुभएको छ सहरी विकास मन्त्रीले बजेट, प्रचण्डजीले गोर्खामा लानुभएको छ। अनि लाइन लागेर लाज नमानिकन संसदमा आएर कहिले संसदमा कहिले बाहिर, देशमा अप्ठ्यारो छ, अप्ठ्यारो छ, सुशासन कायम गर्नु पर्यो भनेर भाषण दिनका दिन हामीले सुन्नु परेको छ। फेरि त्यहाँ गएर अडिएर तपाईँ जे बोल्दै हुनुहुन्छ, तपाईँ बोल्ने र तपाईँ गर्ने कुरा पटक्कै मिलेन भनेर तथ्य तर्कसहित त्यहाँ प्रश्न गर्ने, लड्ने, जुझ्ने काम हामीले गर्नुपर्नेछ। हामीले चुनावको बेलामा गठबन्धन गर्दाखेरि यति धेरै लसपस गरेछौँ, कहिले माओवादीले हाम्रो बारेमा बोलिदिएको छ, कहिले अर्कोले बोलिदिएको छ। अस्ति उपेन्द्र यादवजीको पार्टीको दस्तावेज पढेको, के लेख्नु भएको थियो अरे हाम्रो बारेमा? के अरे लथालिङ्ग, एउटाले आएर लथालिङ्ग भनेको छ, अर्कोले भत्ताभुङ्ग भनेको छ, दुई दिनपछि त्यहीसँग काँच जोडेर फेरि उसले लथालिङ्ग भनेको छ, फेरि अलिपछि उसको लागि भोट माग्नु परेको छ। कलमलाई भोट मागेको छ, यता गिलासलाई मागेको छ, यता हाम्रो यो गठबन्धनको राजनीतिले हामीलाई बेहाल बनायो। त्यसैले पार्टीको महासमितिको बैठकमा प्रस्तुत भएको जुन प्रस्ताव छ, मलाई के विश्वास छ भने अब त्यो प्रस्तावको सन्दर्भमा कुनै पनि साथीहरूको फरक धारणा रहँदैन कि नेपाली कङ्ग्रेस पार्टीले योभन्दा अगाडिको राजनीतिमा जस्तोसुकै अप्ठ्यारो होस्, जोसुकै मिलुन्, एमाले माओवादी मिलेर डल्लै एउटै पार्टी बन्छ, त्यसमा भित्र गएर रासोपा पनि त्यही भित्र एमाले माओवादी रासोपा मिलेर एउटै पार्टी बने हुन्छ कि उहाँहरू सबै मिलेर एउटै पार्टी बन्नुहुन्छ भने त्योसँग सामना गर्ने हो, लड्ने हो कि त्योसँग लडेर काङ्ग्रेस भएर त्योसँग लड्ने हो नि। काङ्ग्रेसलाई सबैभन्दा बढी चाहिँ अभियोग लाग्ने कहिले हो? त्यही 49, 50, 51मा काङ्ग्रेसले बाँसबारी बेच्यो, काङ्ग्रेसले भ्रिकुटी बेच्यो, काङ्ग्रेसले हेटौडा बेच्यो। अरे बाबा, कुनै एउटा काङ्ग्रेसको कार्यकर्ताले उभिएर किन सोध्दैन? अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ होइन त, प्रधानमन्त्री पुष्पकमल दाहाल पछाडिको त्यो सरकारको सबैभन्दा ठुलो आड भरोसा एमाले। अनि एमाले र माओवादी मिलेर बनेको सरकारले यो वर्ष एउटा उद्योग खोल्यो, साबुन उद्योग खोल्यो, लुगा उद्योग खोल्यो, लत्ता उद्योग खोल्यो, चुरोट उद्योग खोल्यो, खोलेन नि त। किन खोलेन भने सरकारले उद्योग चलाउने होइन भन्ने कुरा उहाँहरूलाई पनि राम्रोसँग थाहा छ। म पछिल्लो समयमा गिरिबन्धु टी स्टेट प्रकरणको विषयलाई यसरी नजिकबाट हेरिरहेको छु। गिरिबन्धु टी स्टेटको सन्दर्भमा सर्वोच्च अदालतले एउटा फैसला गर्यो। त्यो फैसलाले सरकारले गरेको, तत्कालीन नेकपाको सरकारले गरेको निर्णय गलत थियो, त्यसैले त्यसलाई कार्यान्वयन नगर्नु र योभन्दा अगाडि पनि तिमीले यो यो गर्नु भनेर हरायो। त्यो बेलामा प्रधानमन्त्री ओलीजी हुनुहुन्थ्यो, नेकपाको सरकार थियो। तर त्यसको 2 दिनपछि कुनै प्रसङ्ग पनि थिएन। एकैपटक नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यक्रममा एमालेको अध्यक्षज्यूले नेपाली कङ्ग्रेस पार्टीले 51 बिघा र 19 बिघा जग्गा बेचेर खाएको, अहिले बेकार हामीलाई आरोप लाउँछ भनेर बोल्दिनु भयो। त्यसको 2 दिन पछाडि हाम्रो पार्टी सभापतिले तर्कसहित त्यसको प्रतिवाद गर्नुभयो र सार्वजनिक सञ्चार माध्यमबाट गिरिबन्धु टी स्टेट प्रकरणको बेलामा निर्णय गर्ने तत्कालीन सरकारहरू सूर्यबहादुर थापाको नेतृत्वमा रहेको सरकार र मनमोहन अधिकारीको नेतृत्वमा रहेको सरकार भन्ने तथ्य तर्क प्रमाणसहित प्रस्तुत भइसके पछाडि र बाँकी रहेका सबै निर्णय गर्ने नेपाल कम्युनिस्ट पार्टीको सरकार हो भन्ने भइसके पछाडि अब त विषय सकियो होला भनेको। त्यसपछि फेरि यसो हेरेको संसदमा नेकपा एमालेको साथीहरू उठ्नुहुन्छ अनि उठेर के भन्नुहुन्छ भने यो यदि गलत हो भने यो गलतमा काङ्ग्रेस पनि गलत हो, किन यो कानुन बनाउँदै गर्दा काङ्ग्रेस पनि संसदमा थियो, एउटाले त्यो भन्नुभयो। त्यसको फेरि हाम्रो साथीहरूले प्रतिवाद गर्नुभयो। महामन्त्री विश्वप्रकाश शर्माले तर्क तथ्यसहित भन्नुभयो कि नेपाली कङ्ग्रेस पार्टी संसदमा त्यो बेलामा प्रतिपक्षमा हुँदै गर्दा काङ्ग्रेसका कुन कुन सांसदहरूले संशोधन राखेका थिए, 1, 2, त्यसमाथि पनि अदालतले यो कानुन गलत भनी भनेको होइन। यो कानुन बनाइसके पछाडि सरकार चलाउने मान्छेले बदनियत राखेर भ्रष्टाचार गर्ने नियतले यो जग्गाको निर्णय गरेको, त्यस कारणले गर्दा यो दोष कानुनलाई होइन, यो दोष कानुन बनिसकेपछि कानुनभन्दा पनि बाहिर गएर निर्णय गर्नेलाई जान्छ भनेर बोलेको विषयको सन्दर्भ हो भनेर प्रस्ट्याउनु भयो। अब त साथीहरू चुप लाग्लान् भनेको। फेरि हिजो एमालेको अध्यक्षले बोल्नुभयो, बोल्दा बोल्दा केसम्म भन्नुभयो भने यो काङ्ग्रेस भन्ने जात यस्तो जसले आजसम्म यो देशमा एउटा सिन्को पनि भाँचेको छैन, यसले गिरिबन्धुको जग्गा बेचेर खान खोजेको थियो, मैले रोकिदिएको, त्यही भएर ट्याट्या कराउँदै हिँडेको छ भनेर भन्नुभयो। अब म यसो हेर्नुहोस् है, तपाईँहरू हाँस्नु तर याद गर्नुहोस्, यो विषय उहाँहरू यसरी बोल्दै जाने बोल्दै जाने, हाम्रो साथीहरू तथ्य के हो भनेर नपढ्ने, तर्क गर्न नजान्ने, अनि काहीँ गएर बोल्दै गर्दा पनि त्यसलाई सशक्त ढङ्गले प्रतिवाद नगर्ने हो भने ठ्याक्क 10 वर्षपछि के हुन्छ, अहिले मैले उद्योगको बारेमा बोलेको हो जस्तै हुन्छ। भ्रिकुटी कागज कारखाना बेचेर खायो, बाँसबारी कागज बेचेर खायो, जुत्ता बेचेर खायो, यो गर्यो यो गर्यो भन्यो भन्यो उसले भन्यो उसले भन्यो, हाम्रो साथीहरू हो कि हो कि के हो के हो, यसले बेच्यो कि बेच्यो कि भने ऊ अल्मल्यो ऊ अल्मल्यो। अहिले गाउँ गाउँमा गयो भने अब अहिले काङ्ग्रेसको मञ्चबाट होइन साथी होइन, जुत्ता सरकारले बनाउँदैन, सिमेन्ट सरकारले बनाउँदैन। हिजो त्यो बेलामा जम्मा 1 लाख जुत्ता पनि नेपालमा उत्पादन हुँदैन थियो। अहिले नेपाली उद्योगहरूको स्थापना गरेको उद्योगहरूको क्षमता भनेको 17 करोड जोर जुत्ता नेपालमा उत्पादन गर्ने क्षमता छ, 5 करोड जोर नेपालीले उत्पादन गर्छन्, यो छ त्यो छ भनेर अहिले तथ्य तर्क प्रमाण अङ्क लिएर म बुझाउँदै हिँड्नु परेको छ। किनभने गाउँ गाउँमा पारिदिइसक्यो, गाउँ पुर्याइसक्यो। मेरो बारेमा चिन्ता गरेर माया गरेर भन्नुभयो, म त्योप्रति धन्यवाद दिन चाहन्छु। तर नहान्नु, तपाईँ पिर नगर्नुहोस्, तपाईँहरूको मायाले यति बलियो बनाएको छ कि राजा साजा त काम लागेनन् भनेदेखि भने अहिले आएका यी बाँकी रहेका कुराहरूसँग मैले कुनै ऊ राखेर भनेको होइन। मैले कुन अर्थमा भनेको भने हिजो म लाखौँ नेपालीहरूको बिचमा म एकजना मात्र टपक्क टिपेर राजद्रोहको मुद्दा लगाएर थुनिएको हुँ नि। त्यो बेलामा सिङ्गो नेपाली कङ्ग्रेसका लाखौँ मान्छे आन्दोलनमा हुँदै गर्दाखेरि पनि जम्मा एकजना टिपेर गएर थुनिएको हुँ। त्यसले त्यो सत्तामा बसेको, शक्तिमा बसेकोले गर्दा कहिलेकाहीँ के हेर्छ भने कसलाई प्रहार गर्ने भनेर हेर्छ। जसको हातले जसले मसाल बोकेको हुन्छ त्यो मसाल बोक्नेलाई नै ठिक लगाइदियो भनेदेखि भने बाँकी रहेको कुरा चाहिँ सबै त्यहाँ गएर त्यो टुङ्गिन्छ भन्ने उसले ठान्छ। तर मसाल बोक्नेले पनि के कुरा बुझेको हुन्छ भने मसाल बोक्दै गर्दा हात अलिअलि पोल्छ भन्ने कुरा बुझेको हुन्छ क्या है। त्यस कारणले गर्दा अलिअलि हात पोल्छ, डामिन्छ, अलिअलि दुःख हुन्छ, समस्या आउँछ, चुनौती आउँछ, यस्ता सबै कुराको सामना गरेर जाने हो। केही त्यो किन यसमा कुनै अप्ठ्यारो छैन। र त्यस यो र तपाईँहरूको बिचमा तपाईँहरूको माया शुभेच्छाबाट यत्रो राजनीतिक जीवन हामी बिताउँदै बिताउँदै आइरहेका छौँ होइन। कहिले कुन, कहिले के, कहिले के, कहिले के, अनेकन खालका हन्डरहरू खाँदै आइरहेका ठाउँमा यति शक्ति प्राप्त भएको छ तपाईँको माया र शुभेच्छाले, र यति सफा छौँ र यति राजनीतिक नैतिकता भएको ताकत छ कि हिजो कुनै बेलामा चाहिँ लोकमान सिंह कार्की नेपालको सर्वशक्तिमान अख्तियार प्रमुख हुँदै गर्दाखेरि लड्ने हिम्मत गरेको, केपी ओली सर्वशक्तिमान हुँदै गर्दा लड्ने हिम्मत गरेको, प्रचण्ड सर्वशक्तिमान हुँदै गर्दा लड्ने हिम्मत गरेको वा आज सहकारी ठगसँग लड्ने हिम्मत गरेको भनेको त्यही राजनीतिक नैतिकताको आधारमा हो, ताकतको आधारमा। त्यस कारणले गर्दा यो व्यक्तिको कुरा होइन, तर सिङ्गो पार्टीलाई जसरी यो यसलाई घेराबन्दी गर्ने प्रयास भइरहेको छ, आगामी दिनमा झन् बढ्दै जान्छ। हो त्यो बेलाको सन्दर्भमा पार्टीको साथीहरू अल्मलिनु भएन। पार्टीको साथीहरूले विषयका सन्दर्भमा एकदम प्रष्टसँग यो दृष्टिकोण निर्माण गर्न आवश्यक छ। त्यसैले हाम्रा कार्यक्रमका तरिकाहरू पनि बदल्नु पर्यो। हामीहरूले त्यही हाम्रो आफ्नो भित्र संवाद गर्ने विषय विचारमा प्रष्टता ल्याउने कुराहरूका सन्दर्भमा पनि यस्तो खालको प्रशिक्षण कार्यक्रमहरू पनि गर्ने, अरू बाँकी रहेका भर्चुअल माध्यमबाट पनि गर्ने यी कुराहरूका सन्दर्भमा हामीले थप कामहरू गर्न आवश्यक छ। र यति गरिसके पछाडि अनि अघि अब हामीले गर्ने भनेको चाहिँ हामी 2084 सालमा चुनाव हुन्छ, अहिले हामीले प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो र नेपाली कङ्ग्रेस पार्टीले 2084 सालको निर्वाचनबाट कम्तीमा पनि दुईटा चुनाव, लगातार दुईटा चुनाव हामी एकल बहुमतको सरकार बनाउँछौँ। र सरकार किन बनाउँछौँ भन्दा सरकार बनाउनुको लागि मात्र बनाउने होइन, 10 वर्षभित्रमा जसरी बीपी कोइरालाले हिजो 15 वर्षभित्रमा नेपाललाई यहाँ पुर्याउँछु भनेर 15 सालमा नागरिकहरूबाट 2/3 बहुमत प्राप्त गरेर आउनुभयो, 10 वर्षमा नेपाल र नेपालीलाई कहाँ पुर्याउँछौँ भन्ने स्पष्ट लक्ष्य, कार्यक्रम, तयारी, सामर्थ्य सबै कुराको विकास हामीले अबको 2-3 वर्षमा गर्नुपर्नेछ।